नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
ओए माछाको काँडो हो कि गङ्गटी हो? के घोसे मुन्टो लाएर बसेको छस्? अर्काकी स्वास्नीलाई सिन्दुर हालिदिने अनि घोसे मुन्टो लाएर बस्ने? टुङ्गोला।
के मुखा ठेरको जस्तो गरेर बसेको भन्न।
कस्तो झम्टिरहेको भने के मैले जान जान चाहिँ नि मास्टरलाई चाहिँ नि सिन्दुर हालिदिएँ अरे। मैले ऊ नेप्टीलाई यसो गर्दाखेरि झुकेर लाग्यो, भनिदेऊ त अलिअलि कुरो।
त्यही त भने, तपाईँ पनि त्यही त हुनुहुन्थ्यो नि मास्टर। मलाई हाल्दाखेरि मास्टरलाई लागे त हो नि, अझ मन्त्र फुक्ने तपाईँ नै हुनुहुन्थ्यो।
तँ च्याखुरी जान्ने पल्टिन्छ।
7।
होइन ऐ माने, यो 7 भनेर के टिपेको?
मास्टर साहबले बल्छीले कतिपल्ट झम्टेको भनेर टिपेको 7 पल्ट भएछ।
7 पल्ट? कतिचोटि अरे?
7 पल्ट।
अब 8 चोटि लेख।
म एक दिउँ, अब 9 चोटि लेख्नु। मान्छेलाई कत्रो टेन्सन भइरहेछ मास्टर साहबलाई, ऊ चाहिँ नि यहाँ बसेर झम्टेको एकचोटि दुईचोटि भन्ने हो होइन मास्टर साहब? मान्छेको एउटा लेभल हुन्छ क्या?
लेभल हुन्छ नि।
लेभल
लेभल मेन्टेन।
कस्तो पड्का होला त मास्टर साहबले फेरि।
तँलाई माछाको कतले यसलाई मैले के गरौँ, बन्दुक ल्याउन, म बन्दुकले हानिदिन्छु यसलाई।
मास्टर बाबु, मास्टर
के मास्टर बाबु?
मास्टर बाबु, मैले भनेको मान्नुहुन्छ भने यो कुरोलाई कोट्याइ कोट्याइ ठुलो बनाउनु भन्दा एकपटक अन्जानमा गल्ती भयो भनेर माफी दिनुहोस् क्या।
आहा, कति राम्रो कुरो।
भिनाजु, प्यारी दिदीले भनेको कुरा ठिकै हो कि? अब यसलाई ठुलो नबनाऊँ न। त्यही माथि एकचोटि सम्झिनुहोस् त, तपाईँले नि सिन्दुर हाल्दै हाल्दै भनेको होइन निप्टी दिदीलाई?
एकछिन।
मास्टर साहब, के गर्ने हो?
चुप चुप लाएर सिन्दुर हाल्दैन, छिटो के के गर्ने भनेर बसिरह। मङ्गलम विष्णु मङ्गलम ओम मङ्गलम गणराज मङ्गलम मङ्गलम ओम मङ्गलम मङ्गलम।
मास्टर साहब, एकचोटि हालिदिएँ।
मङ्गलम ओम मङ्गलम मङ्गलम मङ्गलम।
सम्झिनु भयो? हेर्नुहोस् त, न यहाँ नेप्टी दिदीकै गल्ती छ, न दिदीकै गल्ती छ, न त बल्छी दादाकै गल्ती छ। गल्ती कसैको छैन मेनाजु।
कस्तो राम्रो कुरो।
चुप। ओइ, अनि तँ के भन्छस् यो विषयमा?
म के भन्नु, हेर कहिलेकाहीँ मान्छेलाई परिस्थितिले दोषी बनाइरहेको हुन्छ। यस्तो कुरालाई त हामी जतिको बुझ्ने मान्छेले बुझ्नुपर्छ नि। त्यही माथि मलाई थाहा छ बल्छी बाबुले मलाई जानी जानी सिन्दुर हाल्नु भएको होइन, नेप्टीलाई सिन्दुर हाल्दाखेरि झुक्केर मलाई परेको। त्यही भएर हेर बुढो, यस्ता कुरालाई बिर्सेर अगाडि बढ।
ल अब ठिकै छ, तैँले पनि त्यसो भन्छस् भने मैले पनि के भन्नु। ल माछा काट, यस्तो गल्ती आइन्दा नगर, एकचोटिलाई माफ भयो।
आहा कस्तो राम्रो।
ल अब तपाईँहरू पनि आफ्नो आफ्नो घर जानु, के रमिता हेरेर मात्र बसिरह। डोरी बाँधेको छ, यो डोरी नभए यसको बङ्गेर कतिचोटि झारिदिन्थेँ मैले।
हेर के बोक्ला बाँधेर बाँधेर खस्नु परेको झम्टे झम्टे के खोल्दै
सल्लाह नि बिस्तारै है।
मान्छेलाई पनि के फस्ने
मार्छ।
के भयो फेरि त?
त्यो सिन्दुर होला त अलिकति।
किन?
घाउ पूर्णिमा अलिकति हुन्थ्यो।
देखाउँछु।
भयो भयो।
यो पत्ला चाहिँ फेरि काला आएछ क्या फर्की फर्क्याउनलाई?
ओइ ओइ हल्का रमाइलो।
तर जे होस् प्यारी, अब राजु मास्टरले बल्छीलाई अन्तिममा आएर भयो नि माफी चाहिँ दियो है, नभए सुरुमा त्यो मास्टर कन्ता सन्केको हो र।
भयो भयो, सबै लोइन मान्छेहरू त्यस्तै त हुने, आफ्नो कुरो माथि नपारी हुँदैन क्यारे। के हेरे नि खाउला जस्तो गरेर हिँड खुरु खुरु। असाँच्ची यत्रो मिटिङ भयो, त्यो कृष्ण दाइ त आउँदै आएनन् होइन, कहाँ गएछन्?
होइन प्यारी, तँलाई चाहिँ के मतलब, त्यो किस्ने आओस् कि नआओस्, तीमाथि अब त्यो बल्छी फसोस् भनेर चाहने किस्ने किन आउँथ्यो मिटिङमा? अझ अहिले त हाम्रो वडामा खाली रहेको त्यो वडा अध्यक्षको पदमा पार्टीले किस्नेलाई नियुक्ति गरेको छ, उतै अफिसतिरै होला नि।
वडा अध्यक्ष कृष्ण दाई।
ल बधाई छ कृष्ण दाई, नयाँ वडा अध्यक्षमा नियुक्ति हुनुभएछ।
धन्यवाद। यो सधैँको लागि त होइन, मलाई पनि त्यति रहर चाहिँ थिएन, तर पार्टीले जबरजस्ती बसिदिनै पर्छ भन्यो, यो चुनावसम्मको लागि बसिदिएको म।
अनि यसरी बिचमा नयाँ वडा अध्यक्ष नियुक्ति गर्न मिल्छ र भने?
ह्यात्तेरिका भाइ, नेपाल हो यो नेपाल। यो त राजनीतिक भागभन्डामा पर्ने देशमा यो त वडा अध्यक्षको कुर्सी हो। वडा अध्यक्ष नआएको त के हो र? त्यही पनि यो चुनाव होइन्जेललाई यसो हेरिदिएको नि।
तपाईँहरू जस्तो जनप्रतिनिधिलाई सरकारले यसो हिन्डुल गर्न साधन पनि दिएछ क्यारे होइन?
साधन त दिएछ नि, के गर्नु, आफूलाई चलाउन आउँदैन।
उसो भए एकजना ड्राइभर राख्नु दाइ।
ड्राइभर राख्ने? कसलाई राख्ने होला त ड्राइभर?
जोसुकैलाई भन्नुहोस्, तर म चाहिँ बस्दिनँ ड्राइभर। अनि तपाईँले भन्नु खोजेको के? मान्छेले सुन्दा पनि कति नराम्रो, किनेको ड्राइभर मास्टर बस्यो अरे। सुहाउँछ? तपाईँले मेरो घर आएर चाहिँ घाँस काटिदिनु भन्दा सुहाउँछ, मान्नुहुन्छ? ए सबै कुरा भन्नु, ड्राइभरको कुरो मेरो अगाडि नगर्नु, त्यति हो।
बसे भइगयो नि, दुई चार पैसा भए पनि आम्दानी हुन्छ। मास्टर भनेछ लखर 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 गाउँ हिँडेछ।
अहिले आएर आफ्नै छ नि ठेला छोड है मलाई। तैँले भन्नु खोजेको के हो? जा अब वडा अध्यक्षको ड्राइभर बस्छु म।
जाबो रे।
ल भयो, धेरै नरिसाउनु नि त, धेरै तल पनि झारेको छैन भयो, त्यही सन्किनु पर्दैन। त्यही पनि अब सुन्दाखेरि पनि कस्तो नराम्रो के, मास्टर ड्राइभर बसिएको छ। मैले चारवटा ड्राइभर राख्नुपर्ने मान्छे म। यसो गर्नु, सबैभन्दा राम्रो एउटा आइडिया दिन्छु म, तपाईँ आफै बाइक चलाउनु न, म सिकाइदिन्छु बरु।
त्यस्तो हो भने त झनै राम्रो भयो नि, सिकाउनु त बाइक।
हेलो नेप्स।
के हो नि यो नेप्स भने?
मायालु जोडीहरूले जे नि भन्न सक्छ, नेप्स पनि भन्न सक्छ, नेप्टी पनि भन्न सक्छ, नेप्टु पनि भन्न सक्छ, होइन? केही छैन नि। के आउने अनि जे भयो नि तिम्रो बाउले चाहिँ नि पहिला त्यो पार्टीलाई सहयोग गरेर अहिले हावा तालमा चुनावै नलडिकन अरूले ल गरी खा भनेर बक्सेको आधारमा चाहिँ नि ऊ वडाध्यक्ष पड्काइरहेछ। बाउ उता वडाध्यक्ष, छोरीसँग यता जे पनि राम्रै डेटिङ चाहिँ चलिरहेछ।
अब यही डेटिङ गरेर त जिन्दगी जाने पनि, बिहा गर्न सके होइन। हुँदा हुँदा मलाई हाल्नुपर्ने सिन्दुर त्यो मास्टरनीलाई हालेर झन्डै फस्यो।
त्यही त भने है, तर केही छैन, अब बे हान्नुपर्छ नेप्टी, बे हान्नुपर्छ। तिम्रो बाउलाई मनाएर ट्याक्क ल्याएर टुनुपुटु झ्याइ पारेर बिहे हान्नुपर्छ। हान्यो बिहे अरे कस्तो होला। अब तिम्रो बाउलाई मनाउने हो, ट्याक्क ल्याएर बिहे हान्ने हो। तर अलि समस्या छ क्या, तिम्रो बाउ चाहिँ नि मलाई देखिन्छ यहाँ गरेर चाहिँ नि बाघ झैँ त
ल एक्कासी किन भाग्यो मान्छे? ला बल्छु, के भयो तिमीलाई? उठ।
बाघ लडेको।
अनि किन त्यसरी भागेको त बल्छु तिमी?
किन त्यसरी भागेको रे? तिम्रो बाउ रहेछ नि त माथि।
कहाँ बल्छु?
कत्रो स्वरले बोल्या क्या, भित्तामा बसेर मलाई त गरेर हेरिरहेको छ, त्यही भएर भागेको।
होइन छैन के, हिँड त हेर्न।
खँगाएको कहाँ नहुनु छ भने
छैन। ए जे पाए त्यसै छैन यहाँ त।
थियो त, मैले देखेँ, मार्छ मलाई, म
के कस्तो नपत्याएको, कहाँ देख्छु जे पाए त्यही छैन के।
भने के
आऊ
भित्तामा बसेर गरिरहेको थियो।
ए छैन भने आऊ, कहाँ छ यहाँ? खोइ खोइ खोइ,
अब ए बुढो,
त्यसरी त नभाग न बल्छु।
म त आँखा मात्रै देखेको छु क्या सुरुमा, झस्याङ्गै भएर भागेको त फोटो पो रहेछ। ए बुढो।
ओइ टाइम सेट गरिस्?
गरेँ दिदी गरेँ, ठ्याक्क जेरोमा सेट बनाएर राखेको छु।
ल ल सुरु गरौँ अब। घन्टाको हिसाबले चार्ज हान्नु पर्यो फेरि।
चार्ज लाग्छ रे?
अँ लाग्छ त, फ्रीमा त आजकल के हुन्छ र कृष्ण दाई?
जब आफूले जानेको कुरो सिकाउनु पनि चार्ज लाग्छ।
ल कृष्ण अङ्कल, त्यो त लिनु परिहाल्यो नि।
अनि अब तपाईँले भने जस्तो आफूले जानेको कुरा नि सिकाए पैसा लाग्छ भन्ने हो भने त स्कुलमा गएर शिक्षकले फ्रीमा पढायो भने जानेको कुरो हो।
उहाँ सरलाई मेरो साथीले एक हप्ता स्कुटर सिक्दाखेरि 15,000 तिर्याए रे, अनि यो हजुरलाई एक हप्ता सिकेको 10,000 त कम हो नि।
त्यही त 10,000 त तिर्नुपर्छ है कृष्ण दाइ। यत्राबाट बाइक चढाएर चढ्ने बेला चाहिँ जाऊ 10,000 के गर्नु लोभ गरेर।
10,000?
ए तेरिका, अब तिनीहरूले मिलाइदिएनन् भनेर हुन्छ, म मिलाइदिइहाल्छु नि, तपाईँ चुप लाएर बस्न।
मिलाउनु त मिलाउने हो, कति मिलाउँछौ मास्टर?
अब दिनु न तपाईँ आफ्नै गाउँको मान्छे, अब तपाईँलाई के पेलेर मलाई कति नै हुने र। अब त्यही तिनीहरूले 10 भने होइन, 9,995सम्म दिनु न, 5 रुपियाँ ठाडै छुट्ला।
5 रुपियाँ?
हेर न, पैसा भनेपछि दाँतबाट पसिना निकाल्नुपर्छ होइन, कति लोभ गरे कति कमाउने। त्यसै भनिदियो हाँसो गरिदियो हामीले, दिनु पर्दैन पैसा सैसा, बरु भोलि त्यहाँ ओडामा काम पऱ्यो भने अलिअलि यताउता मिलाइदिनु पर्छ नि।
त्यो पनि भनिरहनु पर्ने कुरो हो र, आफ्नो गुरुलाई गरिदिने होला त म।
हुन्छ होइन त?
ए
ल्याएर पैसा दिन्न पछि बुढो खुसी भयो। ल ल सुन अब यहाँ, ल यसलाई चाहिँ चाबी भन्छ है। के दाइ I level है, I level, ल आई लेभलमा हेर्ने जहिले पनि है। ल ल ठिक छ ठिक छ ठिक छ, अगाडि हेर्नु अगाडि, चलाइ चलाइ, ए किन्दाले चलाइ, गए गए गए, ल हेर।
अगाडि यस कृष्ण दाईले पहिलोचोटि धरवार धरवार हुँदै भए पनि चलाउन जान्ने कोसिस गर्नुभयो है।
अब पढ लेखा मान्छे, अब मैले यसो गर्नु यसो गर्नु यसो यसो गर्नु भनेको थिएँ त टिपिहालेँ बुढाले। ल ल गएँ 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 गएँ,
त्यही त नि, कृष्ण अङ्कलले त त्यो टर्निङ पनि कट्नुभयो।
टर्निङ मात्रै होइन, यस्तै तालो हो भने यो गाउँै कटिसक्नुभयो। जाउ त्यहाँ,
देशै कट्यो क्या आयो यता, बुढो त वडा कार्यालय नै पुग्यो क्या।
त्यही त छैन।
ल होइन बुढो खोइ क्या उहाँ के दाइ I level हेर्नु भएन?
खोइ त कृष्ण दाई।
त्यही I level हेरेर हिँड्दा यहाँ आइपुगेँ।
ओइ ओइ हल्का रमाइलो।
ए भनेपछि कृष्ण दाइलाई कति पनि चलाउन आउँदैन भने त मोटरसाइकल?
मास्टरले सिकाउँछु भनेर सिक्न के खोजेको थिएँ, भिरबाट लडेर झन्डै ज्यान गयो।
भिरमा
लौ न, तिमीहरू चारजना मध्ये एकजना मेरो ड्राइभर बसिदिनु पर्यो, लु न प्लिज।
कुरो त ठिकै हो कृष्ण अङ्कल, तर मलाई चलाउन आउँदैन, नत्र मै बस्दिन्थेँ।
अब मलाई पनि चलाउन आउँदैन, नभए त कामसाम थिएन, म पनि गरिदिन्थेँ। साँच्ची मिज्यूलाई चलाउन आउँछ नि, मिज्यू बस्दिनु न त भइगयो नि।
मिजु के कुरा गरेर तपाईँले यस्तो?
तपाईँले अहिलेसम्म मितले मित कुटा देख्नु भएको
छैन?
आज चाहिँ तपाईँले मितले मित कुटा देख्नु होला जस्तो लाग्यो है मलाई। तपाईँले के सोचे हँ? हेप्ने मितलाई मेरो गाउँमा इज्जत छैन, केही काम नपाएर म किसन दाईको ड्राइभर बस्छु, खै छोड्नुहोस् बाटो।
मिजु, मैले भन्न खोजेको त्यो होइन क्या।
यो केटाले त निकै ठुलो कुरा गरेर गयो। यसो गर्न माने तँ बसिदेन।
के कुरा गर्नुभयो कृष्ण दाई, मेरो साथी नबसेपछि म बस्छु त, मलाई लाज हुँदैन? बरु कार पाएपछि यसो मलाई भन्नु होला, म ड्राइभिङ सिकेर चलाइदिउँला है। म पनि गएँ अहिले है त, कार भएपछि चलाउँछु है।
म पनि गएँ कृष्ण अङ्कल।
वडा अध्यक्ष जस्तो मान्छेले भनेको त कसैले पनि मान्दैनन् त। कसलाई राख्ने होला त ड्राइभर?
बल्छीलाई राख्दा हुन्छ कि बाबा हजुरको ड्राइभर?
अह, अरू जो भए पनि हुन्छ, तर त्यो कतले चाहिँ मेरो ड्राइभर मरे पनि हुँदैन।
उसो भए ठिकै छ नि त बाबा। सरकारले दिएको मोटरसाइकल चाहिँ उही कार्यालयमै लगेर थन्काउनु अनि आफू चाहिँ खुट्टेले लखर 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 हिँड्नु। कहिलेकाहीँ त हामीले भनेको कुरा पनि मान्नु के बाबा। त्यही माथि गाउँको अरू सबैलाई ड्राइभर बस्दै भन्दा कसैले नमाने भने होइन?
तैँले भने त ठिकै हो नानी, तर त्यो अनुहारै हेर्न मन नपर्ने मान्छेसँग हिँड्नु चाहिँ कसरी हौ?
त्यस्तो होइन कि बाबा, आफ्नो काम बन्छ भने एक स्टेप तल झरेर के बिग्रिन्छ भन्नु त?
तेरो कुरो पनि ठिकै हो छोरी, तर के मान्ला र त्यो कत्लेले?
म मनाउँछु बाबा बल्छीलाई।
तर म मान्न दिन्न। तिमीहरू जस्तो मान्छेलाई मान्छे नगर्ने सोसाइटीको ड्राइभर बन्दैन मेरो छोरो।
बस्छु बस्छु, म ड्राइभर बस्छु।
के रे के रे, ड्राइभर बस्छु रे?
म त बस्ने हो आमा ड्राइभर।
का गोरु जसले कुकुरको जति पनि इज्जत गर्दैन त त्यस्ताको ड्राइभर बस्ने हो?
हे तेरिका, कस्तो के आमा? अनि तिमीले पहिला आफैले भने होइन, बैगुनीलाई गुणले मार्नुपर्छ बाबु भनेर।
खै कुन्नी के हो मलाई थाहा छैन। अनि एउटा मेरो कुरो ध्यान दिएर सुन, यो सोसाइटीको ड्राइभर बसिस् भने घरमा आउनु पर्दैन, यहीँ बसे हुन्छ जा।
बोल्दा अलिक मुख समारेर बोल्नुहोस् कालीबुढी, फेरि दुःख पाइएला।
त्यही त भने हो कालीबुढी, बोल्दा अलि मुख सम्हालेर बोला है, फेरि दुःख पाउला भनेर कसैले भन्छ आफ्नो आमालाई। जाऊ जाऊ, यता बाउ छोरीलाई म सम्हाल्छु। कस्तो दिन आयो, हुने होला ससुरा बाको ड्राइभर।
चुप, कहीँ नभएको कुलङ्गार भएर निस्क्यो। जा जा, त्यो सामन्तीको भटभटे चलाउने ड्राइभर बन्ने भयो अब।
होइन है काली आमा, एक्लै फतफताउँदै कता जान्ला?
हेर न नानी, त्यो मेरो बल्छी त्यस्तो सामन्ती किस्नेको भटभटे चलाउने ड्राइभर बन्छु भन्छ।
बस्नुहोस् बस्नुहोस्, ठिकै छ नि त आमा, के भयो त? अब यो कोरोनाले तहस नहस भएर आर्थिक सङ्कट परेको बेलामा दुई चार पैसा आम्दानी पनि हुन्छ।
बखते बाबु, इज्जत भन्दा ठुलो पैसा हुँदैन, कुरा बुझ्नुभयो? त्यो किस्नेले हामीलाई के भन्छ थाहा छ तपाईँलाई? चामलको भात खानलाई दसैँ कुर्न पर्नेको खलक रे हामी। कति हेप्छ, कहाँ छ इज्जत भन्नुहोस् त?
अब आमाको कुरा त ठिकै हो, कामै गर्न भनेर राखिसकेपछि त इज्जत गर्ला नि कृष्ण दाइले।
गर्छ इज्जत त कृष्णले।
खै के गर्ला र?
अब समय परिस्थिति भनेको यही हो क्या। मलाई चाहिँ नि फुटेको आँखाले हेर्न सक्नुहुन्थेन, आज चाहिँ नि मैले चला बाइकमा बसेर हिँड्न परेको छ।
अगाडि हेरेर खुरुखुरु हाँक, धेर बोलिस् भने फेरि जागिरबाट निकालिदिउँला नि।
जागिरबाट निकालिदिउँलाले? कसलाई जागिरबाट निकाल्छु भने? कामदारलाई हेप्ने हेप्ने
त किन धेरै जान्ने भएको? खुरुक्क चलाएर हिँड।
अब कसलाई त भनेको, कसलाई खुरुक्क हिँड भनेको, कसलाई थर्काएको? कामदारलाई हेप्ने? ल यहाँ लाउनुहोस्, आफै लाउनुहोस्, बस्नुहोस्। मान्छेलाई हेप्ने हेप्ने, कामदारलाई हेप्ने। ल अब आफै चलाएर जान्नु त जानु ल।
हेर त बिच बाटोमा बाइक रोकेर के गर्ने होला त?
बल्छी सर, ए बल्छी हजुर, कहाँ यो बिच बाटोमा ल्याएर म कसरी कार्यालय जानु? त्यहाँसम्म जाउँ न, जाउँ न प्लिज, मलाई हाँक्न पनि आउँदैन।
न के गर्ने त, बोल्न जान्नु पऱ्यो नि त। बोलेको छ तेरो जाहिरबाट निकाल्नु तत्तर मम गरेको छ। बस्यो हामी खान्न बाहिर बस्यो।
अब भन्दिनँ कि, अब म भन्दिनँ, जाउँ न।
अबदेखि मलाई यो ततर मम गर्ने होइन है।
के भन्नु त?
हजुर तपाईँ बल्छी सर चलाइस्यो न भन्ने हो, नत्र म चाहिँ काम गर्दिनँ फेरि।
लु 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 बल्छी सर, लु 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 चलाइस्यो न लु।
एकपल्टलाई चान्स भयो। हेलमेट ल्याउनु, मान्छेलाई हेपिया छ यार।
टोपी पनि कचाक कुचुक पारिदिएर।
मिज्यू, अनि तपाईँहरूलाई एउटा कुरो थाहा भयो?
के कुरो हो मिज्यू?
त्यो किस्नेको मोटरसाइकलको ड्राइभर त बल्छी बसेछ नि त।
ए
अनि महिनामा कति पैसा लिने हिसाबले बसेछ त?
पैसा त के लिन्थ्यो केटोले, बरु नेप्टीसँग राम्रै भेट्ने चान्स पायो कि केटोले। हो, बधाई छ त्यसलाई।
कहीँ नभएको डाका अब त घर आउला नि बास बस्नलाई, त्यसलाई मैले जानेको छु।
ल झर्नु।
किन
कस्तो किन नि, घरसम्म बाइक जान्छ र, नत्र त म घरै पुर्याइदिन्थेँ नि। अब यहीँ राख्ने हो बाइक, खुद्रुको झर्ने हो।
ए ल हिँड त्यसो भए,
हिँड त्यसो भयो अरे।
ए हिँडिसेस् हिँडिसेस् बल्छी महाराज,
बोल्दा अलि विचार गर्ने, म त फेरि बोल्ने जाहिर छोडिदिन्छु नि।
हिँडिसेस् हिँडिसेस् हिँडिसेस्।
कस्तो राति भइसक्यो, बाबा कति बेला आउने हो त है?
आयो आयो, कति चिन्ता गर्छ भने यसले।
चिन्ता हुन्छ नि त, अब पछि हुनेवाला।
के भनिस् अरे?
के भनिस् अरे रे?
गल्ती भयो, माफ पाउनु भयो अब।
अनि
अनि छोरी खाना रेडी छ? भोक लागिसक्यो।
अँ रेडी छ बाबा।
ओहो, के हो छोरी, आज मासु पो छ त?
हो बाबा, मासु नै हो त कुखुराको।
कुखुराको कुकुरीका बासी भात खा।
अनि बेला नको बेला किन मासु पकाउनु पर्यो त?
बल्छुलाई साह्रै मन पर्दो रहेछ के बाबा मासु।
मलाई मनपर्छ रे।
मासु बिना भातै खाँदैन रहेछ, त्यही भएर बखते काकालाई बोलाइवरी काट्न लाग्यो कि बाबा।
कस्तो मिठो रहेछ।
मिठो छ, खाइसेन?
ल बाबाले त बल्छीलाई ज्वाइँ नै मानिसक्नु भयो कि क्या हो, खाइसो खाइसो भन्दै हुनुहुन्छ त। अब त हाम्रो नि मनको इच्छा पुरा हुने भयो।
ओए फुस्को कि क्या हो, के गरे कि? खुरुक्क बसेर भात खा।
अहिले पनि खाइछु न।
यो थाङ्ना छोरा नि कति कति मिलाउनु भने।
यामा म आएँ क्या, ढोका खोला न। यामा
तँलाई डाका, तँलाई मैले दिउँसै घरमा आउनु पर्दैन, त्यही किस्नेको बिस्नेकोमा बस भने होइन, फेरि किन आइछ? तँ गइहाल्छ, तँ गइहाल्छ, तँ गइजा, जा फुर्को जा। तँलाई।
मान्छेले भन्न त भन्थे ज्वाइँलाई दिनमा एकचोटि नमस्कार गरे हुन्छ, ड्राइभरलाई त 10 चोटि गर्नै पर्छ। हो रहेछ, आज एक दिनमै अनुभव गरेँ। बोल्नु हुँदैन, सन्किहाल्छ, गाह्रो रहेछ ड्राइभरलाई मनाउनु। ओहो, सुत्नु भनेको पेट पो पटक्क काट्यो, एकचोटि बाथरुम गरेर आउनु पर्ने भयो।
ओइ ओइ हल्का रमाइलो।
यो त फेरि भुइँमा सुतेको छ। नानी हेप्पी, के त भुइँमा सुतिछस् त? अनि यो खाटमा चाहिँ को सुतेको छ?
बल्छुलाई घरमा आमाले छिर्नै दिनु भएन रे क्या, अनि बिचरालाई एकछिन सुत्न दिएको यहीँ।
बल्छु सर, ए बल्छु सर, बल्छु सर,
नेप्टु,
बल्छु सर,
हजुर नेप्टु।
हेलो बल्छु सर।
होइन म यहाँ कहाँबाट आइपुगेँ?
खोइ कोनी कहाँबाट आइस्यो? होइन त के रमिता हेरेर बसेको? खुरुक्क माथि गएर सुत्नु छ। अब हजुरलाई उता के सिकाउनु, हजुर यहीँ सुतिस्यो, म त्यहाँ सुत्छु।
हस् हस् हुन्छ।
हेलो बल्छी सर, कहाँ जान लागि बक्सिया? तँलाई कहाँ आएको?
निन्दामा हिँड्ने बानी छ क्या, निन्दामा हिँड्ने बानी छ, माथि जाने भर्याङ कता हो कुनि।
किन चाहियो माथि जाने भनेको?
ए म त तलै पो सुत्या के अरे, कस्तो बानी नराम्रो।
खुरुक्क गरेर सुती बक्सेस।
भनेपछि किस्नेको ड्राइभर बल्छी, त्यो पनि घरमै खाने घरमै सुत्ने। यस्तो पाराले त स्याललाई कुखुरा खान घरमा आइज भनेर निम्तो गरे जस्तो भएन।
त्यही त भने बुढो, अब यस्तै चाल हो भनेदेखि छिटै नै बल्छी र ज्वाइँ भन्ने दिन आउँछ त्यो कृष्ण दाईको।
मलाई पनि त्यस्तै लागिरहेछ। अनि साँच्चै त घटा जाने भनेको थिइस् नि, कतिखेर हो?
कति बेला जाने भन्दा नि बोरा त्यत्रो बडा हा, कसरी बोकेर लैजाने यत्रो बाटो, के गरी लाने सोचिरहेको छु म त।
कि त्यो बल्छीसँग बाइक मागेर बाइकमा लिएर जाने हो दिदी?
ठिक भनिस्। ए बुढो जाउ त बल्छीलाई गएर कुरो गर, चट्ट बाइकमा लगाउँ कि घट्टोमा।
त्यो बल्छीलाई भनेर होला र? बरु त्यो किस्नेसँग डाइरेक्ट म कुरा गर्छु नि, म फेरि गराउँछु।
अब आफ्नै घरमा बाइक भएपछि खुट्टाले त एक पाइला पनि हिँड्दिनँ म त। म त बल्छीसँगै भन्ज्याङ जाने हो बाइकमा चढेर।
कस्तो राम्रो कुरा, दुईजना सरर र
ओहो, यो दुइटालाई मात्रै पठायो भने त खत्तम हुन्छ। अब यसो गरौँ, अब तँ मात्रै किन जान्छस्, हामी तिनैजना जाउँ, भन्ज्याङमा तँलाई छोडौँला, अनि हामी चाहिँ वडा कार्यालय जाउँला।
कस्तो राम्रो। तर सुन्नु न, फेरि बाइकमा बस्दा चाहिँ नेप्टीलाई बिचमा राख्नुपर्छ है, फेरि प्याट्ट झरेर तलमाथि भयो भने त खतम हुन्छ त।
होइन, कहाँ जाने कुरो हुँदैछ हौ? के त? नमस्ते।
नमस्ते नमस्ते।
तँलाई गरे होइन, कता जाने कुरो हो?
होइन, वडा कार्यालयसम्म जाउँ भनेर।
ए एउटा सानो काम थियो मलाई।
के काम छ मास्टर साहब?
खास कुरो के भने नि, के अरे तपाईँ नाम के त है? बुढी घटा जान्ला, बोरा अलिक ठुलै भयो कि, मैले पनि के बोक्नु मास्टर जस्तो मान्छे, त्यही भएर तपाईँले त्यो बाइक दिएर यो बल्छीलाई पठाइदिनुहुन्छ त?
होइन, के कुरा गरेको मास्टर साहब तिमीले? सरकारी बाइक घट्ट जानलाई, तरकारी किन्न जानलाई, ससुराली जानलाई हुन्छ?
अन्त
होइन, के भएको मास्टर तिमी? सरकारी मोटरसाइकल व्यक्तिगत काममा दुरुपयोग गर्न मिल्छ?
मिले?
त्यही त।
अलिकति बुद्धि छैन?
मास्टर जस्तो मान्छे, मास्टर पनि के भन्नु, पढे लेखेको भए पो।
के गाली गरिरह पढेर त्यसै मास्टर हुन्छ मान्छे? दिनु भने दिनु भन्नु भएको नि त्यो खटाएर एउटा बाइक।
ल दिन्न, ल के गर्छ?
हाम्रो खुट्टा छैन नि, हिँडेर जान्छ।
अनि तिम्रो खुट्टा थियो भने पहिले किन नआएको त? यहाँ किन आएको त माग्नलाई?
त्यही पनि यसो विचार गर्न आएको के नदिने जस्तो लाग्यो मलाई।
ए के गल्फती गरिरहेको?
त नगर। ज्या अब एउटा वडा छ पद पाएको छ, त्यस्ता जा वडा त मैले पहिल्यै पाएको थिएँ, नखाएर हो।
ओए सरकार
फुर्ती लगाएको
के त के आफ्नो मान्छेलाई ठाउँमा राख्नु। यस्ता मान्छे हाम्रा नि हुन्छन्, यस्ता मान्छे हाम्रा नि हुन्छन्।
गए भइगयो नि, झगडा गर्न आएको।
चारवटा ट्र्याक्टर चलाउने ड्राइभर थिए हाम्रा। अब एउटा
गफ धेर धेर गफ नला,
ओए ड्राइभर जस्तो मान्छेले थर्काउँछस् तेरा।
ढोका लगा जाउँ, नकराउनुहोस् न, ढोका लगाऊ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, ढोका लगा।
गरमको छ नि गाडी, यति उचाल्दाखेरि त पसिना आयो। यो बुढा सबै घट्टासम्म बोकेर लैजाने हो भनेदेखि त नरमदेखिको बल जाने रहेछ केटीहरू।
धन्न भेनाजु बल्छीको बाइक माग्न गएको छन् दिदी। अब टक्क बल्छीले अगाडि बाइक चलाउँछ, तिमी पछाडि बसेर घट्टसम्म गइन्छ।
जान्छ घाटासम्म के मऱ्यो नि।
मऱ्यो
त्यस्तो मऱ्यो भने होइन, बाइक नदिएर मऱ्यो। दुरुपयोग हुन्छ अरे उसको बाइक, कसैको नभएको दुरुपयोग।
छ्या कस्तो लोभी।
दिएन है। सरकारी त सबैले चलाउन पाउनु पर्ने
पाइहाल्यो नि अब आफै बोक्ने हिँड्ने घटातिर। ल ल बोक्नु सुरु गर। ल
न्वारानदेखि होइन जन्मियादेखिको 6 दिन जोडेर निकाल्नु पर्ने हो बल। अब
ल रुवा लाएर नाक पनि त्यस्तो भएको त्यो औषधि नि खानुपर्ने, बेसार पानी खा भन्दा मान्दिनँ।
उचाल ए कति कराला
ल ल ल ल बिस्तारै गरेर आइज है बुढी।
ल भात सात पकाएर राख है सब।
ल ल ल ल।
ल।
तिन तिनजना चाहिँ नबस्या भए हुन्थ्यो होला है। म नेप्लीलाई मात्रै लिएर जान्थेँ नि।
तँलाई नेप्लीलाई मात्र लान्छस्, यसलाई भन्ज्याङमा छोडिदिउँ न तल।
बाबा हजुर झरेर घर जानु न,
अफिस जानु परेन, वडा कार्यालय जानु परेन, त्यहाँ त्यत्रो काम
हिँड्दै गए भइहाल्यो नि त त्यति।
आउँछस्।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का